तपाईहरु सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। के तपाईलाई थाहा छ कि प्रभु येशू ख्रीष्टको भाइ बहिनीहरू कतिजना थिए अनि प्रभु येशू ख्रीष्टको जन्म र उनीहरूको जन्ममा के फरक छ? प्रभु येशू ख्रीष्ट किन जन्मिनु यो संसारमा? आउनुहोस् हामी यो विषयमा चर्चा गर्नेछौँ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यही पवित्र परमेश्वरले सारा संसारको सृष्टि गर्नुभयो। उहाँले आफ्नै स्वरूपमा मानिस जातिलाई पनि बनाउनु भयो। अनि भजन सङ्ग्रह 115 को 16 पद अनुसार चाहिँ उहाँले ती मानिस जातिलाई चाहिँ यो पृथ्वी प्रदान गर्नुभयो, ताकि यो पृथ्वीमा भएर हरेक जातिले, हरेक मानिसले चाहिँ उहाँको नाउँको प्रशंसा गर्न सकोस्, उहाँलाई धन्यवाद दिन सकोस्, उहाँको स्तुति गर्न सकोस्। तर मानिस चाहिँ आफ्नै खराब इच्छामा फसेको कारणले गर्दा चाहिँ परमेश्वरको उनीहरूले आज्ञा उल्लङ्घन गर्न पुगेको छ। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर उनीहरू चाहिँ पापमा प्रवेश गरेको कारणले गर्दा चाहिँ परमेश्वर र मानिस बीचको सम्बन्ध टुटेको छ। अनि यही टुटेको सम्बन्ध जुन पापको कारणले, अनाज्ञाकारिताको कारणले त्यो टुटेको सम्बन्ध जोड्नको लागि चाहिँ पुजारीहरूले हरेक वर्ष चाहिँ बोका अनि साँडेहरू बलिदान चढाउने गर्दथे। तर हिब्रू 10:4 भनेअनुसार चाहिँ साँडे र बोकाको रगतले चाहिँ पाप हरण गर्न असम्भव भएको हुँदा त्यही परमेश्वर चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भइकन यो संसारमा जन्मिनुभयो। अनि त्यही येशू ख्रीष्ट सबैजनाको पाप बोक्नका लागि कलबारीको क्रुसमा बलिदान हुनुभयो, ताकि अब येशूद्वारा चाहिँ सबै मानिसहरूले चाहिँ पाप क्षमा पाई परमेश्वरसँग चाहिँ मिलाप हुन सकुन्। अनि कलस्सी 1:10 पनि भन्दछ येशूमा पाप क्षमा छ। तर येशू र उहाँका भाइ बहिनीहरूको जन्म चाहिँ फरक छ। प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा जन्मिनुभयो, तर उनीहरू येशू ख्रीष्टका भाइ अनि बहिनीहरू चाहिँ लोग्ने स्वास्नी बीच यौन सम्बन्ध भएर यौन सम्बन्धबाट उनीहरू जन्मिएका छन्। प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो, अर्थात् उनीहरू शरीरबाट जन्मेका थिए, उनीहरू शरीरमै मरेर गएका छन्। अब यहाँ महत्त्वपूर्ण कुरा के आउँछ भने प्रभु येशू ख्रीष्टले जब सेवकाई सुरु गर्नुभयो नि, सेवकाई सुरु गर्दाखेरि उनीहरू पनि प्राय येशू ख्रीष्टको साथ साथमै हुन्थे। प्रभु येशूले गर्नुभएको हरेक कामहरू उनीहरू देखेका थिए, ज्ञानका कुराहरू प्रचार गरेको, अचम्मको कामहरू गरेको सबै कुरा उनीहरूले देखेको थिए त्यहाँनिर। र पनि उनीहरूले चाहिँ प्रभु येशूमा विश्वास गरेका थिएनन्। यूहन्ना 7:5 अनि मर्कुस 3:20-27 तपाईहरुले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, उहाँको मन ठेगानमा छैन, उहाँले जे पनि बोल्न सक्नुहुन्छ, जे पनि गर्नुहुन्छ, उनीहरूले विश्वास गर्दैन थिए। तर जब येशू ख्रीष्टको मृत्युबाट पुनरुत्थान भयो नि, तब उनीहरूले चाहिँ येशूमा विश्वास गरे र प्रभु येशू ख्रीष्टको चाहिँ उनीहरू गवाही दिँदै उनीहरू आफ्नो जीवन अन्तिमसम्म प्रभु येशूको नाउँलाई नै उच्चारण गर्दै मरेका कुराहरू हामी थाहा पाउँदछौँ। अनि यहाँनिर अब यो प्रश्न आउँछ, त्यही येशू ख्रीष्टको भाइ अनि बहिनीहरू जसले येशू संसारमा हुँदा विश्वास गरेनन् तर मृत्युबाट पुनर्जीवित भइसके पछाडि विश्वास गरे, तिनीहरू चाहिँ को को थिए त? प्रभु येशू त पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, परमेश्वर स्वयं मानिसको रूपमा आउनुभयो, तर प्रभु येशू ख्रीष्टका भाइ बहिनीहरू त शरीरबाट जन्मेका थिए नि त, लोग्ने स्वास्नी बीच यौन सम्बन्ध भएर जन्मेका थिए। आज उनीहरू चाहिँ को को हुन् त, को को थिए त? यो पनि हामीले जान्नुपर्ने हुन्छ। तपाईँहरूसँग बाइबल छ भने मत्ती 13 अध्यायको 55, मर्कुस 6:3 पद, त्यो अनुसार चाहिँ, त्यो खण्ड अनुसार चाहिँ प्रभु येशू ख्रीष्टको चारजना भाइ अनि बहिनीहरू थिए। चारजना भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा, अनि बहिनीहरू थिए। यहुदी नीति नियम अनुसार चाहिँ त्यहाँनिर पुरुषहरूको मात्रै जनगणना हुन्थ्यो अनि स्त्रीहरूको त्यहाँ लेखिँदैन थियो। त्यस कारणले गर्दा बहिनीहरू भनेर त्यहाँ सम्बोधन गरेको छ। बहिनीहरू 8-10 जना हुन सक्छन्, 4-5 जना पनि हुन सक्छन्, जति छन् परमेश्वरले जान्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने प्रभु येशूको भाइहरू चाहिँ जम्मा चारजना, जसको नाउँ याकुब, योसेफ, सिमोन र यहुदा, यी चारजना थिए जसले परमेश्वरमा विश्वास गरेनन्। तर प्रभु येशू ख्रीष्ट जब पुनरुत्थान भइसके पछाडि मात्रै उनीहरूले चाहिँ परमेश्वरमा विश्वास गरेर परमेश्वरको राज्यको उनीहरूले घोषणा गरेका छन्, अगाडि बढेका छन्। परमेश्वरले यो वचनद्वारा तपाईँलाई आशिष दिनुभएको।